पशुपतिनाथको स्वयम्भूको कसम खाएर भन्छु, एक रुपियाँ त धेरै हुन्छ, एक रुपियाँमा एक पैसा मात्रै पनि, एक पैसा, एक रुपियाँमा त 100 पैसा हुन्छ, एक पैसा मात्रै पनि भ्रष्टाचार गरेछु, भ्रष्टाचार गरेको कमिसन खाएको घुस खाएछु र त्यो गरेको पैसा मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस् है। श्रम संस्कृति पार्टीले बहुमतको सरकार गठन गर्न पायो र चलाउन पाएर 5 वर्षभित्रमा कायापलट हुने गरी, जनतालाई फिल हुने गरी, महसुस हुने गरी काम गर्न सकिनछु भने मैले यो देशको नागरिकता त्यागेर शरणार्थी बन्छु है। हो, एक पैसा भ्रष्टाचार हुँदैन है। खबरदार, मसँग तपाईँको चाहिँ नि यही हो मौकामा चौका हानु भनेर आउनु भएको छ भने यहाँ पनि तपाईँहरू गइहाल्नुहोस् है, तपाईँहरू गइहाल्नुहोस्। भ्रष्टाचार गर्न पाउँछु, यही हो अवसर भनेर आउनु भएको छ भने म कसैलाई छोड्नेवाला छैन। म आफू एक रुपियाँ त धेरै हुन्छ, एक रुपियाँमा एक पैसा मात्रै पनि, एक पैसा, एक रुपियाँमा त 100 पैसा हुन्छ, एक पैसा मात्रै पनि भ्रष्टाचार गरेछु, भ्रष्टाचार गरेको कमिसन खाएको घुस खाएछु र त्यो गरेको पैसा मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस् है। साल्पा सिलिचुङमा कसम खाएको मान्छे, पाथीभरामा कसम खाएको मान्छे छु, पशुपतिनाथको स्वयम्भूको कसम खाएर भन्छु, त्यति शुद्ध मान्छे हो हर्क साम्पाङ है, त्यति निष्कलङ्क र निष्खोट मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले मलाई मौका दिनुभयो भने म यो देशलाई कसरी बचाउँदो रहेछु र कसरी बनाउँदो रहेछु भन्ने कुरा म देखाउँछु। सबै घोषणापत्र यहाँ भन्न भ्याउँदिनँ, तपाईँहरूले सुन्नुभएको छ है। हामी सीमा रक्षामा ध्यान दिन्छौँ। सिमानाको त मतलबै छैन सरकारलाई, सिंहदरबार धायो भने भइगयो होइन, आफ्नो कुर्सी हेऱ्यो भने भयो। कुर्सी कसरी जोगाउने भन्ने ठुलो कि देश कसरी जोगाउने भन्ने पो ठुलो हुन्छ? त्यसो भएको कारणले गर्दाखेरि देश जोगाउनका लागि सिमानाको रक्षा गर्नुपर्छ। रुखो बोल्छु, झुटो बोल्दिनँ, भोकै बस्छु, आफै कमाएर खान्छु, तर जुठो खाँदिनँ। भ्रष्ट बन्दिनँ, भ्रष्टलाई छोड्दिनँ, भ्रष्ट बन्दिनँ, भ्रष्टलाई छोड्दिनँ, देश धनी नहुन्जेलसम्म सुकिलो बनेर सुख भोग गर्दिनँ। यो देश जलिराखेको बेला, ढलिराखेको बेला सबै नेताहरू भाग रे भाग, बचाऊ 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 भन्नु एकचोटि, बचाऊ बचाऊ भन्दै गरेको बेला यो देश सम्हाल्न निस्केको एउटा मान्छे हो हर्क साम्पाङ। यता हेऱ्यो उदासी, उता हेऱ्यो उदासी, यता हेऱ्यो असफलता, उता हेऱ्यो बेरोजगारी, यता हेऱ्यो अभाव र गरिबी, द्वन्द्वै द्वन्द्व, झगडा, आन्दोलन, आगजनी मात्रै।